नयाँ सिरा टिभीमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
रवि र रासपालाई अन्याय नहोस् भनेर प्रयासरत छु प्रचण्ड। मलाई गरेको गाली सहन्छु, शहीदमाथिको अपमान सहने हुँदैन प्रधानमन्त्री ओली। वृद्ध भत्ता उमेर हद सत्तारूढ दलबीचकै सहमतिमा बढाइएको हो अर्थमन्त्री पौडेल। आउँदो दशकलाई सूचना प्रविधिको दशकका रूपमा अगाडि बढाइनेछ सञ्चार मन्त्री गुरुङ। भिजिट भिसाको समस्या अब दीर्घकालीन रूपमै समाधान हुन्छ गृहमन्त्री लेखक। घरेलु श्रमिकलाई न्यूनतम ज्याला दिन कानुन बनाउँछौँ अध्यक्ष दाहाल। नेपाल भारत सुरक्षा परामर्श समूह 16औं बैठक सम्पन्न। किसान भेटेपछि कृषि कर्जामा गभर्नर लचिलो। प्रतिनिधि सभाबाट बजेट पारित, रासपा राप्रपा अनुपस्थित। कानुन मन्त्री चौरासियामाथि छानबिन होस् राष्ट्रिय निजामती कर्मचारी संगठन। कप्तान रोहित लुम्बिनीमै निरन्तर। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट 14 जना पुरस्कृत। सार्वजनिक यातायात बन्द नगर्न व्यवसायको नाममा सर्वोच्चको अन्तरिम आदेश। एक सातामा थपिए डेंगू संक्रमणका 91 नयाँ बिरामी। वृत्तचित्र 028848 निर्माण, सार्वजनिक गरियो ट्रेलर। लिग 2मा पुनरागमन गरेको नेपाली टोली अब टी20 विश्वकपको लक्ष्यमा। पूर्वी नाका काकडभिट्टाबाट 18 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात। ट्रम्प, इजरायल र इरान बीच युद्धविरामको घोषणा। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप नेपालको लगातार दोस्रो जित। आउँदो आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। भाइरल गोर्खे आजदेखि देशभर प्रदर्शनमा, सामाजिक सञ्जालको प्रवृत्तिमाथि कटाक्ष।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।